ल गाइज, म चाहिँ अहिले आपटारी पुग्नै लागिसकेको छु। अब केही छिनपछि आपटारी पनि पुगिन्छ। देबघाट, यो गाडी पनि देबघाट जाने रहेछ है गाइज। हामी चाहिँ यो गाडीलाई ओभरटेक गरेर अगाडि जान्छौँ। देबघाट 4 किलोमिटर। बाटो त सही छ होइन गाइज? यो हो नि त ठाउँ भनेको। जति हेर्दा नि मन कति नमर्ने, जति हेऱ्यो उति हेऱ्यो हेरौँ जस्तो लाग्ने ठाउँ। माछा मारेर है, माछा मारेर आउँदैछ मान्छेहरू। मदेखि पछि अगाडिको बस पनि आइरहेको। यो बस पनि देबघाट जाने नै हो गाइज। समय कम भएर गाइज यहाँ चाहिँ भित्र देखाउन चाहिनँ। अर्कोचोटि यसको लागि छुट्टै अर्को भिडियो ल्याउँछु। अहिलेको लागि माफी माग्छु है सबैलाई यो हेर्न। जङ्गलको बिच बाटोमा छ है रोड। यहाँ चाहिँ जङ्गली जनावरहरूले आक्रमण पनि गर्न सक्छ गाइज। यो चाहिँ एकदम खतराजनक बाटो हो। बाटो त एकदम सही ठाउँमा छ है। गाह्रो भयो मलाई जाउन यो। हो, रोडको बिचमा गाइज। यहाँ चाहिँ गाइज पानी धारो छ है, पानी खान जाने हो। वाह, एकदम चिसो पानी है। यस्तो धारोको पानी खान फेरि बेग्लै मजा आउँछ। मुख धोइदिनु न त। बाँदरहरू गाइज चाहिँ देबघाटको यो एकदम कपल प्लेस भन्छ यसलाई।
नजिक गएपछि गाइज चाहिँ भागिहाल्छ है भनेको त हो गाइज। बाँदरको चल्लाहरू गाइज। यस्तो लाग्छ। बाँदरहरू चलिरहेको छ। आयो। देबघाट नजिक पुगिसकेको छु गाइस म यहाँ। यहाँ चाहिँ दाउरा कटिङ गरिरहेको छ यहाँ। चितामा हाल्ने दाउरा हो गाइस यो। चन्द्रलोक स्वर्गद्वार देव म चाहिँ प्रवेश गरिसकेको छु। राम्रो सोप। स्वर्गद्वार।
गाइज, देवघाटको भाइरल पुल सेती गण्डकी। यस्तो सानो बाटोदेखि बाइक साइकलहरू। गाह्रो भयो मलाई ल्याउन। देवघाटको पुलमा है बान्दर। सुर लाग्ला है। साइकल चाहिँ राखिसकेको छु गाइज। अब चाहिँ हामी पैदल बाटो हिँडेर। ए बाबु बिस्तारै चोट लाग्यो है। देवघाटका सिँढीहरू गाइज।
पल। यो चाहिँ गाइज कुटीहरू है। इन्दिरा सन्यास आश्रम। सांस्कृतिक विद्यालय। देवघाटको प्रवेशद्वार।
भिडियो बनाउनु पाइन्छ है?
हो, त्यता
के गर्दै हो रानी? ए?
देबघाट तल खोलामा जाँदैछौँ। एरियामा छ। कोठीहरू रहेछ।